मैले यो कार्यक्रम हामीले अलि 2 दिन अगाडि नै गर्ने योजना गरेका थियौँ। विविध तयारीका कारणले, प्राविधिक कारणले गर्दा अलि ढिलो हुन गयो। यसमा म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अलिकति क्षमा याचना पनि गर्न चाहन्छु, अलिक ढिलो भयो। र अर्को कुरा, यो समयले पनि हामीलाई अलिकति अत्यन्त गर्मीको समय भएको हुँदा हामीले कार्यक्रम कसरी गर्ने, कहाँ गर्ने भन्दा पनि हामीले निर्णय गर्न अत्यन्त हामीलाई कठिन भयो। तर पनि हाम्रो विद्यालयको वातावरण, हामीसँग मौजुदा स्थिति जे छ हामी त्यसैमा रमाउँ भनेर यो बुटामुनि शीतलमा भए पनि राखेर कार्यक्रम गरौँ भन्ने सम्पूर्ण साथीहरूको सल्लाह भए बमोजिम हामीले यो कार्यक्रमलाई यहाँ बाहिर यो घाममा यस्तो बेलामा पनि यो दिउँसो 12 बजेको गर्मीमा यहाँ हामी सुख दुःख यो कार्यक्रम गर्न लागिरहेका छौँ। यहाँहरू सबै हामीले जो जसलाई निमन्त्रणा गऱ्यौँ यहाँहरू सम्पूर्णलाई मैले विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को, यो विद्यालयमा हाम्रो शैक्षिक हिसाबले हामीलाई यो विद्यालयमा हेर्दा विगतका 2 वर्षहरूमा हामीले हाम्रो नतिजालाई अत्यन्त सुधार्न सफल भएका छौँ। सुरुमा 2080को नतिजा हामीले हेर्दा एसईमा 42% थियो, 81मा 75% र अहिले 82को रिजल्टमा हामीले यसलाई 83% बनाउन सफल भएका छौँ। यो यहाँहरू सबैको योगदान, अभिभावकको सहयोग, शिक्षकको एउटा कर्मठ जिम्मेवारीपन, शिक्षकको मेहनत, विद्यार्थी भाइ बहिनीहरूको लगनले यो नतिजा यहाँसम्म आउन सफल भएको हो। त्यसै गरी यो अहिलेको नतिजा कक्षा 12को नतिजामा पनि हामी नगरमा होल रिजल्टमा हामी नगरमा दोस्रो हुँदै गर्दा विज्ञान संकायमा हाम्रो 100% नतिजा छ। त्यो नतिजामा हामीसँग 2.4 भन्दा तल जिपिए ल्याउने कोही पनि हुनुहुन्न। 3.64 भन्दा माथि हुँदै 2.4 भन्दा तल कसैको पनि छैन। यसको मतलब हामी ए प्लस र ए, बी प्लस र बी, बी भन्दा तल कसैको पनि नतिजा छैन। विज्ञानमा हाम्रो 100% नतिजा हो। त्यसै गरी प्राविधिक धारतर्फ पनि हाम्रो 85% भन्दा माथि नतिजा छ। त्यसै गरी व्यवस्थापनतर्फ हामीले देखिसक्यौँ, हाम्रै यही विद्यालयबाट कक्षा 11 12 अध्ययन गरेको अस्मिता थापा, जसले 3.87 जिपिए सहित जिल्ला प्रथम हुन सफल भएकी छन्। मैले उनलाई फेरि एकपटक विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यो सम्पूर्ण रजौरवासीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार तालीले सम्मान गर्न पनि मैले अनुरोध गर्दछु। र यो कुरा यहाँ हामीलाई एउटा यो नतिजा ल्याउनमा अत्यन्त बढी भूमिका खेल्ने मेहनती विद्यार्थी पहिलो श्रेय त अस्मिता थापालाई नै जान्छ। त्यसपछि दोस्रो हामीसँग कार्यरत हाम्रा शिक्षक मित्रहरू, जसले दिन रात बिदाको दिन जति बेला पनि नभनी भाइ बहिनीहरूको पठन पाठनमा सहयोग गर्नुभयो, उहाँ शिक्षक मित्रहरू सबैलाई मैले धन्यवादको पात्र ठान्दछु। त्यसै गरी तेस्रो उहाँको घर परिवार, जसले पढ्ने व्यवस्था मिलाइदियो, समय व्यवस्थापन गरिदियो, बच्चालाई यो क्षमतासम्म पुर्यायो। र सँगसँगै हामीले बिर्सन नहुने अर्को पनि कुरा छ। मैले यहाँ पदम सरलाई बोलाउँदै गर्दा उहाँको विद्यालयमा 10 कक्षासम्म पढेर हाम्रोमा 11 12 पढ्न आएको नानी, यसको जग बसाउने श्रेय पदम बरान सरलाई जान्छ र सम्पूर्ण अमर इङ्ग्लिस परिवारलाई जान्छ। मैले अमर इङ्ग्लिस स्कुललाई पनि मेरो विद्यालयको तर्फबाट हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यो जग बलियो भएको हुनाले घर बलियो भएको, हाम्रा सरहरूको मेहनत, सरले बनाइदिएको एउटा अगाडि त्यो मूर्तिलाई पूर्ण आकार दिने काम हाम्रो विद्यालयबाट भएको छ। त्यस कारणले यहाँ कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीज्यूहरू र हामीलाई यो व्यवस्था मिलाउने, पटक पटक घचघच्याउने, हामीलाई यो पढाइका विषयमा सधैँ सकारात्मक ऊर्जा र सल्लाह दिने हाम्रो व्यवस्थापन समिति लगायत अन्य शिक्षक अभिभावक सङ्घ सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विशेष गरी बाबुराम दाई त यहाँ आएको आइ गर्नुहुन्थ्यो, ए भाइ यो भएन यसो गर्नु पर्यो है भनेर हामीलाई पटक पटक सल्लाह दिनुहुन्थ्यो। त्यस कारणले मैले हाम्रा यो मौजुदा विभिन्न समितिका सदस्यज्यूहरूलाई पनि मेरो विद्यालयको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यस कारणले यो नतिजा हामी जिल्ला प्रथम व्यवस्थापनमा हुँदै गर्दा यो सिङ्गो देवचुलीको सिङ्गो टिमको सिङ्गो रजौरवासी हाम्रो समुदाय र वरपर हाम्रा छिमेकीहरू र हामीसँग हामीलाई माया गर्ने हाम्रा अभिभावकहरू, यहाँका समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी व्यक्तित्वहरूको अहम भूमिका छ। सँगसँगै हामीलाई यो हाम्रो नगरको हाम्रो देवचुली वडा नम्बर 16 बाट हाम्रो जुन आजको कार्यक्रममा प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँहरूले पनि विशेष गरी वडा अध्यक्षज्यू केशवराज गौतमज्यूले नै व्यवस्थापन समितिको उहाँ पदेन सदस्य भएको नाताले पटक पटक आएर घचघचाएर ल बच्चालाई के गर्नुपर्छ, यो उत्साह यो उमङ्ग हामीले थप्नुपर्छ भनेर उहाँले घचघच्याउनुहुन्छ। र विद्यालयमा मैले अगाडिको कार्यक्रममा पनि भनेको छु, हाम्रो वडा र नगरबाट यो गएको वर्ष मात्रै हामीलाई 50 लाखभन्दा बढी सहयोग भएको छ। सँगसँगै यो कम्प्युटर सामान खरिद र विज्ञानका सामग्री खरिद, ल्याब व्यवस्थापनमा सहयोग पुगेको छ। त्यो सहयोगले पनि यो नतिजामा एउटा इट्टा थप्ने काम गरेको छ। त्यसकारणले मैले आज यो नतिजामा हामी खुसी हुँदै गर्दा यो समुदाय जसले हामीलाई माया गर्नुभएको छ, यो सम्पूर्ण रजरवासी लगायत हामीलाई माया गर्ने रजरभन्दा पनि वरपर पूर्व पश्चिम जताततैबाट हामीलाई सहयोग शुभेच्छाका शब्दहरू आइरहेका छन्। मैले सामाजिक सञ्जालमा देखिरहेको छु। उहाँहरू सबैलाई मैले विद्यालयको तर्फबाट यही मञ्चबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले हामीलाई बधाई र शुभकामना दिनुभएको छ। र फेरि पनि यो विद्यार्थी भाइ बहिनीहरू जसले कक्षा 12 उत्तीर्ण गर्नुभयो, हामीले यसलाई एसएलसी भन्छौँ। यो एसएलसी परीक्षा उत्तीर्ण गरिसकेपछि अबको भविष्य यहाँहरूको सुनौलो भविष्यको कामना पनि गर्न चाहन्छु। र विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पनि यहाँहरू सबैलाई जो उत्तीर्ण हुनुभयो उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै र हामीले यो गर्मीमा यस्तो समयमा बोलाउँदा पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मैले विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै हामीले एउटा अहिले सानो पुरस्कार राशिको पनि हामीले व्यवस्था गर्न लागेका छौँ। हामीले कक्षा 8मा नगर स्तरीय परीक्षामा 4 जिपिए ल्याउने भाइ बहिनीहरूलाई नगदसहित सम्मान गरिसकेका छौँ। यो विगतमा तपाईँहरूले देखिसक्नु भएको छ। र क्रमशः अहिले यो हाम्रो जिल्ला प्रथम हुनेलाई नगद पुरस्कार दिने यो हामीले पहिलो सुरुवात गरेका छौँ। यो पटक हामीले जिल्ला प्रथम हुने अस्मिता थापा हाम्रो विद्यार्थीलाई हामी नगद रु 10,000बाट अहिले सम्मान गर्न गइरहेका छौँ। एकपटक सबै भाइ बहिनीहरूलाई जोरदार ताली बजाई फेरि पनि सम्मान गर्न मैले हार्दिक अनुरोध गर्दछु। यो हाम्रो पहिलो प्रयास हो, रकम थोरै होला तर पनि हामीले यो पटक जिल्ला प्रथमलाई नगद पुरस्कारबाट सम्मान गर्ने सुरुवात जमर्को सानो प्रयास गरेका छौँ। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई, अभिभावकज्यूहरूलाई, कक्षा 12 उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्णलाई मैले विद्यालयतर्फबाट फेरि पनि यहाँ स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय देवचुली।
धन्यवाद विश्व सर। हामीले गर्व गर्नै पर्छ, हाम्रो विद्यालय गर्व गर्न लायक छ। इतिहासदेखि वर्तमानसम्म आउँदा यसको शैक्षिक विरासत उच्च छ। त्यसैले सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू हामीलाई विश्वास गर्नुहोस्, बच्चाहरू हामीलाई अध्यापन गर्ने जिम्मा दिनुहोस्। नतिजामा हामी अब्बल छौँ, फेरि पनि अब्बल नतिजा ल्याउनेछौँ। यसमा यहाँहरू समक्ष हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
फुल हुनुपर्छ, कुल्ची हिँड्ने होइन है जीवन मन्दिरको फुल हुनुपर्छ। क्षणभरमै रित्तिने घैला होइन, पानीको मूल हुनुपर्छ। ठुलो बन्नु महान बन्नु आशिष त दिन्छन् जसले पनि, ठुलो बन्नु महान बन्नु आशिष त दिन्छन् जसले पनि, भरपुर ज्ञान सहित उद्देश्य उडी चन्द्र छुने टुल हुनुपर्छ। कुल्ची हिँड्ने होइन है जीवन मन्दिरको फुल हुनुपर्छ। ज्ञान त जीवनमा धेरैले लिन दिन सक्छन्, तर ज्ञान त जीवनमा धेरैले दिन लिन सक्छन्, तर श्रेष्ठकर र अमिट ज्ञानमा देवचुलीको कुल हुनुपर्छ। कुल्ची हिँड्ने होइन है जीवन मन्दिरको फुल हुनुपर्छ। धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालन सम्बोधनलाई यथोचित राख्दै थोरै पृष्ठभूमितर्फ फर्कन चाहन्छु। शिक्षाको जरा तितो हुन्छ, तर यसको फल सधैँ मिठो हुन्छ। विश्वास छ ती क्लासमा बसेर पढाउँदै गर्दा गरेका गालीहरूमा तपाईँहरूका कुचिएका अनुहार, सम्झनामा अझै ताजा छन्, तर सँगसँगै आज तपाईँको अनुहारमा देख्दै गरेको खुसीले त्यो बेला मैले सायद तपाईँहरूलाई थोरै गाली गरेछु कि भन्ने थोरै पश्चाताप पनि मिसिएको छ। न के थाहा मेरो थोरै गाली थपिएको भए 4.0 GPA सहित हामी अझ गर्व गर्न लायक पो हुन्थ्यौँ कि। यो त एउटा परिकल्पना मात्र हो। फेरि यसो भन्दै गर्दा विद्यार्थीहरूलाई गाली नै गर्नु पर्दो रहेछ भन्न खोजेको भने पक्कै पनि होइन। तपाईँहरू साँच्चीकै महान हुनुहुन्छ। म सम्झन चाहन्छु, म धन्यवाद दिन चाहन्छु, अत्यन्तै धेरै बधाईका शब्दहरूले सम्मानित गर्न चाहन्छु। यस देवचुली माध्यमिक विद्यालयलाई नै कक्षा 11-12 को लागि उत्कृष्ट शैक्षिक गन्तव्य हो भनी पहिचान गरी औँल्याउँदै यस विद्यालयमा आएर अहोरात्र असाध्य मेहनती अनुशासित भएर व्यवस्थापन संकायतर्फ 3.87 GPA सहित जिल्ला प्रथम हुन सफल बहिनी अस्मिता थापा लगायत सोचमा त हामीले यसपटक कम्तीमा व्यवस्थापन संकायतर्फ कम्तीमा 5 जना A+ हामीले अपेक्षा गरेका थियौँ। परीक्षा सधैँ सोचे जस्तो हुँदैन, यो कुरा पक्का हो। म थोरै विगतका दिनहरूमा फर्कन चाहन्छु। त्यसो त देवचुली माविको इतिहासमा यो प्रथम पटक जिल्ला प्रथम हुन सफल भएको भने होइन। विक्रम सम्वत 2075 साल पछि आजको मितिसम्म आइपुग्दै गर्दा करिब 8 वर्षको इतिहासमा कक्षा 11-12 तर्फ हाम्रो यस देवचुली माविले यो चौथो पटक जिल्लामा उत्कृष्ट नतिजा दिन सफल भएको हो। जिल्लामा हामी चौथो पटक प्रथम भएको हो। त्यसैले यो अध्ययनको वातावरण मिलाइदिनु हुने सर्वप्रथम त सही शिक्षकहरूलाई सही कोठासम्म पुर्याउनुपर्छ भनेर सबै व्यवस्थापन गरिदिनु हुने यस विद्यालयका कुशल नेतृत्वकर्ता आदरणीय प्रधानाध्यापक विश्वराज पौडेल सरलाई यस मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै एउटा व्यवस्थापन संकाय जसलाई साधारण धार मार्फत नेतृत्व गरिरहनु भएको छ, विशाल हृदयका धनी हुनुहुन्छ। आज यो मञ्चमा आएर म भन्दा पनि उहाँ बोल्नु पर्थ्यो भन्ने म ठान्दछु, तथापि हुन्छ सर जानुहोस् भन्नुभयो आदरणीय राजु केसी सरलाई म धन्यवाद सहित सम्झन चाहन्छु। त्यसै गरी विद्यार्थीहरूलाई अध्ययनको लागि यति उत्कृष्ट शैक्षिक वातावरण बनाइदिनु हुने विद्यालय व्यवस्थापन समिति परिवारलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सँगसँगै अरू विभिन्न समितिमा जोडिनुभएका आदरणीय पदाधिकारीज्यूहरू, तपाईँहरूको सरसल्लाह, सुझाव, सहयोग र समर्थनले नै यो सम्भव भएको हो भन्ने मैले ठानेको छु। यसै गरी एकदमै धेरै सम्झन चाहन्छु देवचुली नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षज्यू आदरणीय केशवराज गौतमज्यू, जो आजको यस बधाई तथा शुभकामना कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु समेत हुनुहुन्छ, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको छ। विद्यालयको शैक्षिक, भौतिक लगायत अन्य थुप्रै उन्नयनमा सँगसँगै खेलकुदको क्षेत्र, विविध क्षेत्रलाई समेट्दै देवचुली माध्यमिक विद्यालयमा भएको विद्यार्थीहरूको क्षमता सँगसँगै टिचरहरूले दिन सक्नुहुने सम्पूर्ण कुराहरूलाई पहिचान गर्दै उहाँले हामीलाई जुन सहयोग, साथ, हौसला दिइराख्नु भएको छ, यो अपूरणीय छ, अतुलनीय छ। आगामी दिनमा पनि चाहे वडामा रहनुहोला नरहनुहोला, वडामा नरहँदै गर्दा पनि हजुरको साथ सहयोग हामीले सदैव पाइरहने अपेक्षा राखेका छौँ। राख्दै म फेरि धन्यवाद दिन चाहन्छु। यसै गरी अस्मिता थापाको अक्षर आरम्भ भएको विद्यालय अमर इङ्ग्लिस बोर्डिङ स्कुल, म सम्झन चाहन्छु आदरणीय पदम सरलाई।
भेट्दा पछि मैले अमर सरलाई, के अरे पदम सरलाई भनिराखेको हुन्थेँ, सर यो पटक सबै कुरा हाम्रो फेभरमा गयो, विद्यार्थीले सोचे जस्तो गर्न सक्यो भने हेर्नुहोस् है सर, यो पटक जिल्ला प्रथम म बनाएर देखाउँछु, हामी बनाएर देखाउँछौँ। यो मैले उहाँलाई कक्षा 11मा अस्मितालाई टेकेको दिनदेखिबाट भनेको हो। यसको अर्थ के हो भने विद्यार्थी अब्बल विद्यार्थीहरू राखेर मात्र देवचुली माविले यो नतिजा दिइरहेको छैन। म सबै सम्पूर्ण अभिभावकज्यूहरूलाई जानकारी गराउन चाहन्छु। 4 जिपिए आयो, 3.9 जिपिए आयो, 3.8 आयो, 3.7 आयो, 3.6 आयो। सबैभन्दा पहिला विद्यार्थीको मन हुँदैन नजिकको विद्यालयमा बस्न, अनि समर्थन जनाइदिनुहुन्छ अभिभावकले, पठाइदिनुहुन्छ खुसी खुसी, अनि आउनुहुन्छ रुँदै 12को रिजल्ट पश्चात पश्चाताप गर्न। यो एक वर्षको कुरा होइन, विगत 8 वर्षदेखिको पश्चाताप जुन हामीले हाम्रो विद्यालय छोडेर बाहिर पठाउने अभिभावकहरूलाई दिइराखेका छौँ, तथापि अझै पनि विश्वास गरेर विद्यार्थी हामीलाई सुम्पन सकिरहनु भएको छैन। यो अहिलेको नतिजा पनि यासीमा 3.6, 3.5, 3.3, 3.2 आएका विद्यार्थीहरूबाट असाध्यै धेरै मेहनतले, विद्यार्थीको मेहनत त कति छ कति छ त्यसको त तुलनै गर्न सकिन्न, सँगसँगै पढाउने शिक्षकहरूको त्यत्तिकै मेहनत छ, यसर्थ मात्र यो सम्भव भएको हो। हामीले मिडल क्लास विद्यार्थीहरूलाई पढाएर यो नतिजा दिइरहेको कुरा म सम्पूर्ण अभिभावकज्यूहरूलाई जानकारी गराउँछु। र अभिभावकज्यूहरूसँग म के अपिल गर्न चाहन्छु भने तपाईँहरूका त्यस्ता बच्चाहरूलाई प्लिज रोकिदिनुहोस्। कता गएर के सम्झौता गर्नुपर्ने हो, हस्ताक्षर सहित गर्नुपर्ने हो भने गर्न देवचुली मावि तयार छ। प्लिज राम्रा विद्यार्थीहरूलाई राख्नुहोस्। हामी आगामी दिनमा पनि योभन्दा अझ उत्कृष्ट नतिजा तपाईँहरूसँग बाचासहित प्रस्तुत गर्नेछौँ, पस्कनेछौँ। यो हामीले विगतका इतिहासदेखि बोलेका कुरा हुन्। यसर्थ तथापि जो बाहिर जानुभयो, सुनिरहेको छु, पश्चाताप गरिराख्नु भएको छ। कतिपय विद्यार्थीहरू एक महिना बाहिर जानुहुन्छ अनि सर प्लिज घरमा भनिदिनु न, हामी आउन चाहन्छौँ भनेर रिक्वेस्ट गर्ने विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। होइन, यहाँ त एकदमै धेरै हामीलाई ध्यान दिइयो, एउटा पढ्ने वातावरण मात्र भयो, न यहाँको भवन छ, न कोठामा एसी छ, न कक्षा कोठामा छुट्टै छुट्टै बेन्ची छ, न चमेना गृहमा हामीले सोचे जस्तो हुन्छ। यी र यस्तै अनेक बहाना बनाउँदै जाने विद्यार्थीहरूलाई म फेरि एकपटक देवचुली माध्यमिक विद्यालयमा जोडी आफ्नो उत्कृष्ट शैक्षिक भविष्य कोर्नको लागि आग्रह गर्दै पुनः एकपटक व्यवस्थापन संकायतर्फ चौथो पटक हामीलाई जिल्ला प्रथम बनाउन सफल अस्मिता थापा बहिनी लगायत उहाँको परिवार, उहाँको मम्मी आउनुभएको छ। सँगसँगै अरू सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामनाका शब्दहरूले सुसज्जित गर्दै जो असफल हुनुभयो अथवा ग्रेडेड हुन सक्नु भएन उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार कहिल्यै हुन सक्दैनन्। यसर्थ तपाईँहरू असफल हुनु भनेको आज ग्रेडेड नहुँदै गर्दा पनि तपाईँहरूले जिन्दगी गुमाउनु भएको छैन। यहाँबाट तपाईँले सिक्ने अरू थुप्रै कुराहरू छ। के थाहा यो तपाईँको जीवनको टर्निङ पोइन्ट हुन सक्छ। मात्र असफलतालाई पनि सकारात्मक रूपमा लिएर अगाडि बढिदिनुहोस्, आउनुहोस्। तपाईँहरू सदैव देवचुली माविमा तपाईँहरूको लागि सदैव ढोका खुला छ।
देवचुली मावि जो सफलताको शिखरमा चुम्न सफल हुने विद्यार्थी भाइ बहिनी सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम कक्षा 12 उत्तीर्ण भएर जाने क्रममा मैले प्रदीप सरको कुरालाई सापट्टि लिँदै विद्यार्थी भाइ बहिनीहरू बाहिर होइन, शिक्षा आफूभित्रै रहन्छ, यही नै स्थानीय क्षेत्रमा रहन्छ र बाहिर पठाउन चाहने अभिभावक र बाहिर जान चाहने विद्यार्थीहरू, त्यो भौतिक सुख सहजसँग रम्न चाहने विद्यार्थीहरूले वास्तवमा जुन खालको शिक्षा हासिल गर्नुपर्ने हो त्यो सकेका छैनन्। र यही ग्रामीण क्षेत्रमा रहेका गलत किसिमको तडक भडक नभइकन अनुशासित तरिकाले पठन पाठन गर्ने विद्यालयहरूले नै साँचो अर्थमा राम्रो शैक्षिक फड्को मार्न सक्छन् भन्ने आशय जसरी व्यक्त गर्नुभयो, म त्यो कुरालाई पूर्ण समर्थन गर्दै हाम्रो बहिनी अस्मिता थापाले जो 3.87 जिपिए ल्याएर म्यानेजमेन्ट क्षेत्रमा यो नवलपरासी जिल्लामा अब्बल आफूलाई सफल बनाउन सक्नुभएको बहिनीप्रति म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै 12 कक्षा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई समुन्नत भविष्यको शुभकामना टक्र्याउन चाहन्छु। अब आदरणीय विद्यार्थी भाइ बहिनीहरू, उच्च शिक्षा हासिल गर्नका निम्ति यहाँहरूले 12 कक्षाको कठिन खुड्किलो पार गरिसक्नु भएको छ। यही ग्रामीण क्षेत्रका बासिन्दाहरूले आफूले खाई नखाई मानु चामल उठाएर सञ्चालन गरेको गरिब निम्बुकाका छोराछोरीहरू सस्तो मूल्यमा यहीँ पढ्न पाउन् भन्ने उद्देश्यले देवचुली कलेज, जो यो स्कुलकै फाउन्डेसनको रूपमा यहाँको जमिनसँग जोडिएर रहेको कलेज स्थापना भएको छ। हामीहरू उच्च शिक्षा हासिल गर्नका निम्ति बाहिर जाने होइन, यही नै उच्च शिक्षा हासिल गर्ने स्थल रहेको छ देवचुली कलेज। यही ग्रामीण क्षेत्रमै जसरी पठन पाठन राम्रो हुन्छ अरू क्षेत्रमा हुन सक्दैन। अघि नै सरले भने चाहिँ 12 पास भइसकेपछि म त अब उच्च शिक्षा हासिल गर्ने के के नै म अब चाहिँ ठुलो मान्छे भए अलि सुविधा सम्पन्न कलेजहरूमा जानुपर्छ। गाडी चढेर जाँदाखेरि त्यो समाजले देख्छ मलाई, त्यस कारणले म अर्कै ढङ्गको हुन्छु भन्ने एउटा मनोभावना विकास भएर गएको हुन्छ। त्यो हरेक विद्यार्थीमा यो उमेरमा हुने नै गर्छ। यो विद्यार्थीको गल्ती होइन। त्यसलाई विद्यार्थीले पनि संयम भएर अभिभावकहरूले पनि नचाहिँदो खर्च, पठन पाठन विषयवस्तु एउटै हो, नचाहिँदो खर्चका निम्ति तडक भडकका निम्ति बाहिर नपठाउनको लागि अनुरोध गर्दै विशेषतः शिक्षा शास्त्र अध्ययन र व्यवस्थापन शास्त्र अध्ययनका निम्ति बाहिर जाने होइन, अरू विषय अध्यापन गर्नको निम्ति हामीमा यहाँ अरू कलेज नभएको हुनाले ती विद्यार्थीहरूलाई बाहिर जाने हक छ। यही स्थानीय रूपमा बाहिरी कलेजहरू सञ्चालन गर्नका निम्ति हाम्रो एउटा नैतिक हक र जिम्मेवारी रहँदैन। त्यो अभिभावकहरूमा पनि त्यो भावना विकास भएर जाओस्।
कक्षा 12 एसएलसीमा 3.87 जिपिए सहित जिल्ला प्रथम भएको यस ऐतिहासिक उपलब्धिको अवसरमा म लगायत मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट सबैप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। सर्वप्रथम त म यस देवचुली माध्यमिक विद्यालयलाई धन्यवाद तथा बधाई दिन चाहन्छु। त्यसै गरी मैले आफ्नो कक्षा नर्सरीदेखि कक्षा 10सम्म हाम्रै वडामा रहेको अमर इङ्ग्लिस स्कुलबाट उत्तीर्ण गरेँ। आगामी शैक्षिक गन्तव्यका लागि हाम्रै वरपर रहेको देवचुली माविलाई नै विश्वास गरेँ। आजको यस नतिजामा हामीलाई दिनरात मेहनत गरी अध्यापन गराउनुहुने प्रदीप अधिकारी सर लगायत समस्त शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिको अनुगमन नेतृत्व प्रदान गर्नुहुने प्रधान अध्यापकज्यू, अभिभावकज्यूहरूको सहकार्य र विद्यार्थीको कडा परिश्रमबाट नै आजको सम्भव भएको हो, आजको नतिजा सम्भव भएको हो। विशेष तसर्थ आगामी दिनहरूमा पनि सफलताको कामना व्यक्त गर्दछु। विद्यार्थीहरूको पठन पाठनमा राम्रो वातावरण मिलाइदिनु हुने विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। प्रिय विद्यार्थीहरू तथा अभिभावकज्यूहरू, यदि तपाईँ गुणस्तरीय शिक्षा, अनुशासित वातावरण, अनुभवी शिक्षकहरू र विद्यार्थीको नेतृत्व क्षमता विकासमा ध्यान दिन चाहनुहुन्छ भने हाम्रै यसै देवचुली माध्यमिक विद्यालयलाई नै आफ्नो शैक्षिक उन्नतिको गन्तव्य ठान्न सक्नुहुन्छ। यदि म सम्पूर्ण कक्षा 11का नवागन्तुक भाइ बहिनीहरूलाई हाम्रै देवचुली माध्यमिक विद्यालयमा आमन्त्रण गर्दै आफ्नो समुज्जल भविष्यको कामना समेत व्यक्त गर्दछु। यात्रा तय गर्न समेत व्यक्त गर्दछु। म अनि तपाईँ र हामी सबैको सपना साकार पार्ने यात्रामा देवचुली माविलाई नै आफ्नो सबैभन्दा विश्वास दिलाउन चाहन्छु। अन्त्यमा यो सफलतामा मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ, सहयोग र शुभेच्छा प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हस्त, धन्यवाद।
हामी ठुलो लडाइँको पश्चात विद्यालय चाहिँ व्यवस्थापन समितिको चाहिँ गठन हुँदै गर्दा आज जुन नतिजा यो विद्यालयले चाहिँ प्राप्त गरेको छ, त्यसमा अवश्य पनि विद्यालय व्यवस्थापन समितिको पनि केही न केही चाहिँ भूमिका रहेको म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र विशेष गरेर यस विद्यालयमा अहोरात्र चाहिँ खटेर मेहनत गर्नुहुने शिक्षक शिक्षिकाज्यूहरू र रात्रभर मेहनत गरेर आफ्नो पठन पाठनमा चाहिँ निहित भएर चाहिँ यो नतिजा निकाल्नुहुने सम्पूर्ण चाहिँ विद्यार्थी चाहिँ भाइ बहिनीहरूलाई पनि मेरो उहाँको चाहिँ शैक्षिक उज्जवल भविष्यको चाहिँ शुभकामना दिन चाहन्छु। र मैले यो पनि भन्न चाहन्छु, तपाईँहरू चाहिँ अत्यन्तै चाहिँ भाग्यमानी हुनुहुन्छ। मैले बार बार चाहिँ यो ग्राउन्डबाट, यो मञ्चबाट चाहिँ भन्ने गरेको छु, देवचुली नगरपालिका शैक्षिक स्तरमा चाहिँ कहीँ कतै पछाडि छैन। हामी उच्च शिक्षाको लागि चाहिँ नारायणी पारी तरेर चाहिँ जान कुनै आवश्यकता छैन। हामीले देवचुली नगरपालिकाभित्रका विद्यालयहरूमा पनि हामीले राम्रो चाहिँ पठन पाठन गरेर आफ्नो उज्जवल भविष्य निर्धारण गर्न चाहिँ सकिन्छ भन्ने कुरा यहाँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ ज्ञान दिलाउन चाहन्छु। र यस देवचुली माध्यमिक विद्यालयको चाहिँ सन्दर्भमा हाम्रा यहाँ रहेका लगभग 3टा संस्थागत विद्यालयहरू हुनुहुन्छ। संस्थागत विद्यालयहरूबाट चाहिँ देवचुली माध्यमिक विद्यालयमा चाहिँ कति विद्यार्थीहरू चाहिँ आएका हुन्छन्, त्यसको चाहिँ टिप्पणी म विद्यालय व्यवस्थापन समिति र प्रशासनलाई चाहिँ मैले यो आग्रह गर्न चाहन्छु, यो रेकर्ड हामीले राख्नुपर्ने हुन्छ। अमर इङ्ग्लिस बोर्डिङबाट अहिले भर्खरै बधाईको पात्र मेरो त छिमेकी नानी, छोरी सरहकी नानी हुन्, उहाँलाई चाहिँ मैले व्यक्तिगत तर्फबाट र हाम्रो समग्र जनप्रतिनिधिहरूको चाहिँ तर्फबाट नानीलाई र नानीको चाहिँ परिवारलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्तमा आज यस नतिजा प्रकाशनको स्वागत तथा विदाई कार्यक्रममा जो धन्यवादको चाहिँ पात्र विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ शैक्षिक भविष्य, उज्जवल भविष्यको चाहिँ कामना र उहाँहरूको सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर कामना गर्दै र यो विद्यालयको पनि उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यतिखेर विद्यालयले एउटा खुसियाली मनाइरहेको छ। कक्षा 12 को अर्थात् यासीमा हामीले यासीमा पनि 82% रिजल्ट लिएर आउन सफल भएका थियौँ र यतिखेर 12 कक्षामा अर्थात् एसएलसीमा पनि हामी राम्रो उत्कृष्ट नतिजा जिल्लामा प्रथम हुन सफल भएको छौँ। र म सर्वप्रथम एसएलसीमा उत्तीर्ण भएका सबै भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उत्कृष्ट नतिजा प्राप्त गर्ने बहिनी अस्मिता थापालाई र परिवारलाई हार्दिक बधाई र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हामी धेरै भनिराख्नुपर्ने आवश्यकता छैन। विद्यालय स्वभावतः विद्यालयको प्रधानाध्यापकको मिहिनेत र आदरणीय सरहरूको मिहिनेत र लगनशील विद्यार्थी भाइ बहिनीहरूको मिहिनेतभित्र यो रिजल्ट प्राप्त गरेको छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको काम विद्यालयमा आवश्यक पर्ने भौतिक लगायत विभिन्न किसिमका सुविधाहरू उपलब्ध गराउनको लागि उसले मिहिनेत गर्ने हो र विद्यालयका प्रधान अध्यापकज्यूले लिएर आएका विषयहरूलाई सरल र सहज तरिकाले निर्णय गरेर कार्यान्वयनमा लैजानको लागि अहम भूमिका खेल्ने काम हाम्रो हुन्छ। र यो अब म धेरै कुराहरू नभनिकन आज देवचुली माध्यमिक विद्यालयले जुन किसिमको नतिजा प्राप्त गर्न सकिरहेको छ, सबैभन्दा बढी म यस विद्यालयभित्र अध्यापन गर्ने सबै नर्सरीदेखि लिएर कक्षा 12 सम्मका सबै तहका आदरणीय सरहरूलाई म हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूकै एउटा लगनशीलताभित्र विद्यालयको भाइ बहिनीहरूको भविष्य जोडिएको हुन्छ। यहाँहरूले जति मिहिनेत गर्नुहुन्छ त्यति विद्यार्थी भाइ बहिनीहरू एउटा आफूले चाहेको विषयवस्तुमा उत्कृष्ट नतिजा लिएर आउन सफल हुन्छन्। यसमा म हार्दिक बधाई भन्न चाहन्छु। यसै गरी लगनशील भएर आफ्नो उत्कृष्टता देखाएर अनुशासित भएर आफ्नो उत्कृष्टता देखाउने सबै बाबु नानीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा आजको यो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा सबै आदरणीय व्यक्तित्वहरूमा हार्दिक धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यतिखेरलाई यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय देवचुली।